यो देश नबन्नेको मुख्य कारण भनेकै यहाँ कोही काङ्ग्रेस छन्, कोही माओवादी, कोही एमाले, कोही घन्टे, कोही हलो, कोही के, कोही के, तर यो नेपाली छैन। जबसम्म हामी यो छोडेर नेपाली हुँदैनौँ, जबसम्म हामी देशको झन्डा बोकेर उठ्दैनौँ, जबसम्म हामी देश एउटै हो हामीले बनाउने भन्ने भावना हुँदैन, तबसम्म यो देश बन्दैन।
राष्ट्र निर्माण गर्दैछ, युवा सरकार आउँदैछ, आउँदैछ, आउँदैछ। भ्रष्टाचारी होसियार, होसियार, होसियार।
खाना
तयार छ, तयार छ।
छातीमा गोली खान
तयार छ, तयार छ।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देशद्रोही मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देशद्रोही मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
खानी सदुपयोग गरेर हरेक नेपालीलाई करोडपति एक वर्षभित्र बनाउन सक्ने औकात हाम्रो छ। सगरमाथाको देश हो, गौतम बुद्धको शिवको देश हो, होइन र? संसारमा एकचोटि टेके पवित्र भइन्छ भन्ने देश हो। गरिब छैन। 365वटा त संसारमा कहीँ नपाइने जडीबुटी पाइन्छ, नेपालमा कहीँ नपाउने केही छैन।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देशद्रोही मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देशद्रोही मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
युवाहरू विदेश जाँदाखेरि देशमा कति युवा बाँकी छन्? 1.5 करोड युवा बाहिर छन्, होइन, मान्छे बाहिर छन्। 1.5 करोड नेपालमा छन्, 3 करोड मध्ये त्यो मध्ये ल 50-60 लाख युवाहरू मात्र छन् अहिले। त्यो पनि हरेक महिना 8 लाखजना यो एयरपोर्टबाट र बाँकी रहेका 3-4 लाखजना इन्डियाको एयरपोर्ट र नाकाबाट बाहिर गइरहेछन्। हजुर, उहाँ सल्यानबाट आउनु भएको छ, साथीहरू देशैभरिबाट आउनु भएको छ। भर्खरै जुट्दैछौँ, भर्खरै उठ्दैछौँ। वकिल हुनुहुन्छ, तपाईँ नै राजनीतिक विभाजन छोडिदिनुहोस्, होइन, इन्जिनियर हुनुहुन्छ, तपाईँ पनि छोडिदिनुहोस्। किसान मजदुर, आज किसान सङ्घ कहाँ छन् त? मजदुर सङ्घ कहाँ छन्? आज भन्नु त दलित सङ्घदेखि लिएर आदिवासी सङ्घदेखि लिएर मगर सङ्घदेखि हरेकतिर यिनीहरूले लडाएको छैन। एउटा काङ्ग्रेसको, एउटा एमालेको, एउटा माओवादीको।
छातीमा गोली खान
तयार छ, तयार छ।
छातीमा गोली खान
तयार छ, तयार छ।
देशको लागि मर्न मार्न
तयार छ, तयार छ।
देशको लागि मर्न मार्न
तयार छ, तयार छ।
देशको लागि
मर्न मार्न तयार।
युवाहरू जाग्दैछ, युवाहरू जाग्दैछ, युवाहरू जाग्दैछ, युवाहरू जाग्दैछ, युवाहरू जाग्दैछ, युवाहरू जाग्दैछ।
छोड छोड बालुवाटार छोड,
छोड छोड बालुवाटार छोड।
युवा सरकार आउँदैछ,
आउँदैछ, आउँदैछ।
युवा बल आउँदैछ,
आउँदैछ, आउँदैछ।
युवा जोस आउँदैछ,
आउँदैछ, आउँदैछ।
राष्ट्र निर्माण गर्दैछ,
गर्दैछ, गर्दैछ।
राष्ट्र निर्माण गर्दैछ,
गर्दैछ, गर्दैछ।
युवा सरकार आउँदैछ,
आउँदैछ, आउँदैछ।
भ्रष्टाचारी होसियार,
होसियार, होसियार।
बगौदा रकम असुल गर,
असुल गर, असुल गर।
युवा सरकार आउँदैछ,
आउँदैछ, आउँदैछ।
युवा सरकार आउँदैछ,
आउँदैछ, आउँदैछ।
युवा सरकार आउँदैछ,
आउँदैछ, आउँदैछ।
भ्रष्टहरू
होसियार,
भ्रष्टहरू
होसियार,
भ्रष्टहरू भदौ पहिलो हप्ता, भदौ पहिलो हप्ता युवा सत्तामा हो।
होसियार।
भदौ पहिलो हप्तामा, भदौ पहिलो हप्तामा, भदौ पहिलो हप्तामा, भदौ पहिलो हप्तामा युवाहरू सत्तामा, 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 युवाहरू सत्तामा, भदौ पहिलो हप्तामा युवाहरू सत्तामा, युवा सरकार आउँदैछ, आउँदैछ, आउँदैछ। भदौ पहिलो हप्तामा युवा सरकार आउँदैछ, भदौ पहिलो हप्तामा युवाहरू सत्तामा, भदौ पहिलो हप्तामा युवाहरू सत्तामा, भदौ पहिलो हप्तामा युवाहरू।
हामीले काङ्ग्रेस एमाले माओवादीलाई लहेट्छौँ भनेर भनेकै छौँ र अहिले पनि भनिरहेका छौँ। र हामीले बङ्गलादेशबाट सिकेको होइन, 2065-63को आन्दोलन, 7 सालको आन्दोलन, त्योभन्दा पुरानो आन्दोलन, 46 सालको आन्दोलन हेर्नु, जब जब देशमा अन्याय बढ्छ, जब जब देशमा अति धेरै अत्याचार बढ्छ, जब जब देशमा केही गर्न नसक्ने अवस्था हुन्छ, त्यतिखेर देशमा विद्रोह भएको छ। त्यस्तै गरेर एउटा विद्रोह पहिला पनि भएको थियो। यो चाहिँ आजसम्म विद्रोह कोही राजा फाल्न भयो, कोही राजा राणा फाल्न भयो, अबको विद्रोह चाहिँ यो चोर नेताहरूलाई फालेर साँच्चीकै किसानका लागि, साँच्चीकै मजदुरका लागि, साँच्चीकै सहकारी पीडित, लघुवित्त पीडितका लागि यो देशमा एउटा गरिखाने वातावरण बनाउनका लागि र साँच्चै अहिले भर्खर हेर्नुहुन्छ नि, हरेक महिना 1 लाखको दरले युवाहरू विदेश जाँदाखेरि देशमा कति युवा बाँकी छन्? 1.5 करोड युवा बाहिर छन्, होइन, मान्छे बाहिर छन्। 1.5 करोड नेपालमा छन्, 3 करोड मध्ये त्यो मध्ये ल 50-60 लाख युवाहरू मात्र छन् अहिले। त्यो पनि हरेक महिना 8 लाखजना यो एयरपोर्टबाट र बाँकी रहेका 3-4 लाखजना इन्डियाको एयरपोर्ट र नाकाबाट बाहिर गइरहेछन्। महिनाको 1 लाखले गयो भने अबको 4 वर्षमा देश सकिएन, रित्तिएन, गाउँ रित्तो भइसक्यो, अहिले सहर रित्तिँदैछ, होइन? आज यो देशमा को चाहिँ बस्नु लायक छ? एउटा नेता र नेताको वरिपरिका व्यापारी, वरिपरिका ठेकदार बाहेक यो देशमा कोही आनन्दले बाँचेको छ त? कोही बसेको छ त? होइन? एउटा हामी डाक्टर भइसकेपछि हामीले आनन्दले काम गर्न पाउने हो कि होइन? उहाँ इन्जिनियरहरू छन्, उहाँ वकिलहरू छन्, विभिन्न मान्छेहरू हामीलाई रहरले आएको होइन नि त यहाँ, होइन र? सबैजना अति बढी भइसक्यो, अति बढी भइसक्यो। एउटा सहनुको पनि सीमा हुन्छ नि त। नेपाली युवाले, नेपाली जनताले सहेको हो, अहिलेसम्म सहेर बसेको हो, होइन र? अनि 50 सालदेखि अहिलेसम्म भनौँ न 46 सालदेखि त्योभन्दा अगाडिदेखि नै जनताहरू कहिले हाँस्न पाएको छन्, कहिले बाँच्न पाएको छन्? आज हाम्रो गाउँमा गएर किसानहरूले आनन्द उनीहरूको बजार व्यवस्थापन पाएको छन्, होइन? सरकारले गर्नुपर्ने काम होइन। भिउटाहरू चाहिएछ कि हरेक गाउँमा सङ्कलन केन्द्र बनाएर बजार ग्यारेन्टी चाहिएछ। इन्डिया आउने तरकारी फलफुलले बजार पाउँदा।
तपाईँलाई मैले प्रश्न गरेँ, जस्तो युवा युवा भन्नुहुन्छ तपाईँहरू, युवाहरू त सोच्न पनि त युवा हुनु पर्यो नि।
हजुर,
नेपालका युवाहरू त जति पनि राजनीतिक दलका नेताहरू छन् तिनीहरू त गुलाम भएर बसेको अवस्था छ। तपाईँहरू दुई चारजना युवाहरू रोडमा आएर यो व्यवस्था, यो नेताहरू लखेट्ने त होला जस्तो लाग्दैन खास त।
एउटा हामी आह्वान गर्न आएको छौँ। हाम्रो यो शनिबार देशैभरिबाट जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ, तपाईँहरू यो नेवी सङ्घ अन्डा सबै बढी भइसक्यो है। तपाईँको हजुरबाको पुस्तालाई यिनीहरूले खाइदिए, तपाईँको बाउको सपनाहरू खाइदिए, अहिले तपाईँको सपना खाइदिए, अब तपाईँको सन्तानको पनि सपना खान खोज्दैछन्। हामी जन्मेदेखि ओली सेरे प्रचण्डे माकुने बाहेक केही सुनेकै छैन यिनीहरूको नाम बाहेक, होइन? यदि तपाईँहरू साँच्चीकै यो देशको लागि सोच्नुहुन्छ, तपाईँको त भविष्य बर्बाद पारे पारे, हाम्रो पुस्तालाई त डुबाए डुबाए, हाम्रो साथी कोही छैन, तर तपाईँका भविष्यका पुस्ताको चाहिँ यो देशमा कोही बसोस्, कोही अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने एउटा अन्तिम मौका छ। हामीभन्दा पछाडिको पुस्तालाई त स्कुल भन्ने थाहा पनि छैन, यो देश भन्ने थाहा पनि छैन, गाउँ भन्ने थाहा पनि छैन, कृषि भन्ने थाहा पनि छैन। त्यही भएर उनी अबभन्दा पछाडिको पुस्तालाई त कुन देश जाने भन्ने मात्रै कुराहरू, त्यो मात्रै चिन्ता छ। त्यही भएर यो देश देशै नरहला भन्ने अवस्था भइसक्यो, होइन? यो अवस्थामा हुँदा त्यही भएर जति पनि डाक्टर हुनुहुन्छ, पार्टीका डाक्टर छोडिदिनुहोस्, प्रेस युनियन, प्रेस चौतारी, प्रेस के के सबै पत्रकारहरू राजनीतिक यो पार्टीको यो जन काङ्ग्रेस एमाले माओवादी छोडिदिनुहोस्, यिनीहरूको भनौँ न त यिनीहरूको फलो गर्न छोडिदिनुहोस्। वकिल हुनुहुन्छ तपाईँ नै राजनीतिक विभाजन छोडिदिनुहोस्, होइन? इन्जिनियर हुनुहुन्छ तपाईँ पनि छोडिदिनुहोस्। किसान मजदुर, आज किसान सङ्घ कहाँ छन् त है? मजदुर सङ्घ कहाँ छन्? आज भनौँ न त दलित सङ्घदेखि लिएर आदिवासी सङ्घदेखि लिएर मगर सङ्घदेखि हरेकतिर यिनीहरूले लडाएको छैन। एउटा काङ्ग्रेसको, एउटा एमालेको, एउटा माओवादीको। जबसम्म हामी यो छोडेर नेपाली हुँदैनौँ, जबसम्म हामी देशको झन्डा बोकेर उठ्दैनौँ, जबसम्म हामी देश एउटै हो हामीले बनाउने भन्ने भावना हुँदैन, तबसम्म यो देश बन्दैन। हो, त्यही भएर हामी अन्तिम अन्तिम अवस्थामा छौँ। अबको 4-5 3-4 वर्षमा त पोहोर सालको यतिखेर अहिलेभन्दा 10 लाख युवा बढी थिए, 12 लाख युवा बढी थिए, होइन? अहिले 12 लाख युवा कम छन्। अबको अर्को वर्षमा 20-25 लाख युवा बाँकी होलान् यो देशमा, त्यो पनि सकिन्छन्। अनि यो देशको होटेलमा कसले खाइदिने, उद्योगको उत्पादनहरू कसले गरिदिने, होइन र? जतिले पनि जागिर गरिरहेछन् नि अहिले नेपालमा, विदेश जानलाई ब्याक अफ the माइन्डमा राखेर जागिर गरेछन्, हो कि होइन? होइन,
डाक्टर साहब, तपाईँलाई एउटा गहन प्रश्न अहिले तपाईँहरू युवाहरूलाई एउटा के छ भन्दाखेरि, अहिले तपाईँहरू युवाहरू धेरै जस्तो युवाहरू त विदेशमै हुनुहुन्छ, नेपालमा भएको युवाहरू पनि कहिले पौसाको मुद्दाको पछाडि, कहिले सञ्जीव लामिछानेको मुद्दाको पछाडि, अहिले आएर तपाईँहरू कुलमान घिसिङको पछाडि लाग्नु भएको छ।
हो।
देशमा विकास भएन, देशमा गरिब जनताले चाहिँ विकास पाएन, समृद्धि पाएन भनेर तपाईँहरू रोडमा कहिले आउने हो भन्नुहोस् त?
किसानका लागि 10 दिन अनसन को बस्यो? हेर्नु भएको थियो पहिला, हेर्नु होला, उहाँहरूले देख्नु भएको छ होइन र? महावीर पुनको विज्ञान आन्दोलन हुनुपर्छ, नेपालमा नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म बनाउनु पर्छ नि त। कसले यहाँ को सुत्यो माइतीघरमा है? डाक्टरको लागि नेपालको स्वास्थ्य फ्री हुनुपर्छ, शिक्षा फ्री हुनुपर्छ होइन, र स्वास्थ्य कर्मीहरूलाई उचित तलब दिनुपर्छ नि त। यहाँ 5000 डाक्टर ल्याएर कसले आन्दोलन गर्यो, कसले आवाज उठायो होइन र? हुम्लामा बाढी पहिरो जाँदा को गएको थियो? दार्चुलामा त्यहाँको गरिब बिरामीहरू हेर्न को गएको थियो? नेपालको कुन पालिका पुगेका छौँ हामी? अहिले भर्खरै गरिब दुखी जनताको लागि पशुपतिमा हेर्नुहोस्, आज कतिजना बिरामीहरू उपचार पाएछन् 6 महिनादेखि। नेपालको हरेक जिल्ला पुगेर स्वास्थ्य सेवाहरू कसले दिएको छ? देशको हरेक गाउँ गाउँमा पुगेर अहिले 7वटै प्रदेशमा किसानको उत्पादन किनिदिन्छु भन्ने ग्यारेन्टी कसले गरेको छ? अहिले 7वटै प्रदेशहरूमा भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भन्दै कसले हिँडेको छ होइन? अहिलेसम्म यो गरिब किसानहरूको उत्पादन किनिदिनु पर्यो, नाकाबाट इन्डियाबाट तरकारी फलफुल बन्द गर्नु पर्यो, नेपालको आफ्नै उत्पादनहरूलाई प्रवर्धन गर्नु पर्यो भनेर को बसेको छ? नेपालको 77वटै जिल्ला पुगेर जडीबुटीहरूको अनुसन्धान को गरेको छ? नेपालको 165वटा फलाम खानी, 147वटा तामा खानी, 47वटा सुन खानी, फलाम खानी, हिरा खानी कसले हेरेको छ? हेर्नु भएको छ अहिलेसम्म हजुरले? होइन, यो कसको लागि गरेको होइन र? यो कसको लागि बोलेको हामीले होइन र?
एउटा कुरा त्यो त तपाईँले गरेको कुरा त्यो सराहनीय छ, तर तपाईँले मैले भनेको त्यो त सिस्टममा नेपालको राज्यले त्यो सिस्टममा ल्याउनु पर्यो नि। त्यो सत्ता त्यो सिस्टम जसले ल्याएन त्यसका विरुद्ध तपाईँले अन्तिम लडाइँ कहिले लड्ने हो त?
अहिले लड्ने, अब लड्ने, आज लड्ने होइन। हामी 2 दिन भयो, 3 दिनमा आज हामी आन्दोलनमा छौँ। यो शनिबार देशैभरिबाट सबैजनालाई, तपाईँ यो साँच्चीकै नेपाललाई माया गर्नुहुन्छ, नेपाललाई बनाउन सकिन्छ भन्ने भावना छ, यो देश मेरो बनाउने मैले हो भन्ने भावना छ भने आउनुहोस्। हरेक दिन 3 बजे हामी माइतीघरमा भेला भएर आन्दोलन आह्वान गरिराखेका छौँ र देशैभरिबाट जहाँ हुनुहुन्छ त्यही आन्दोलन गरिदिनुहोस्। यो शनिबार हाम्रो देशैभरिबाट साथीहरू आउनुहुन्छ। आजकै दिनमा झापाबाट आउनु भएको छ, रौतहटबाट आउनु भएको छ, हजुर उहाँ सल्यानबाट आउनु भएको छ, साथीहरू देशैभरिबाट आउनु भएको छ। भर्खरै जुट्दैछौँ, भर्खरै उठ्दैछौँ। यो देश नबन्नुको मुख्य कारण भनेकै यहाँ कोही काङ्ग्रेस छौँ, कोही माओवादी, कोही एमाले, कोही घन्टी, कोही हलो, कोही के, कोही के, तर यो नेपाली छैनौँ, देशको झन्डा बोक्ने छैनौँ, यो देशलाई माया गर्ने छैनौँ। अन्तिममा हामीले चाहिँ यिनीहरूलाई यति लखेट्न सकेनौँ। हाम्रो यो नेताहरू होइन, ठुलाबडा कर्मचारी जसले घुस खाइरहेछ, ठुलाबडा वकिलहरू जसले विदेशबाट पैसा खाएर नेपालीहरूलाई अन्याय गरिरहेछ, यिनीहरूलाई लखेट्न सकेनौँ भने हामीभन्दा पछाडि यो वर्ष हामी जति युवाहरू बाँकी हुन्छौँ नि, अर्को वर्ष योभन्दा 12 लाख कम हुन्छन्, त्योभन्दा अर्को वर्ष झन् 12 लाख कम हुन्छन्। त्यसपछि नेपालमा हामीले विद्रोह गर्न लायक पनि हुँदैनौँ। र 84मा कसैले 84 84 84 भनेर बस्छ भने 84ले केही हुँदैन। म बालेन शाह, तिम्रो लागि हिजो हामी आन्दोलन गर्दा तिम्रो लागि हरेक टाइममा भाषण गर्दा हामी उठेको थियौँ, एकचोटि बोल्दैनौ तिमीले होइन, विद्रोहको नेतृत्व लिगेन, तिमीलाई प्रधानमन्त्री बनाउँला, हामीलाई केही चाहिएकै छैन, हामीलाई ज्यानै चाहिएको छैन, बाँकी के चाहियो हामीलाई, र नाम दाम केही चाहिएन हामीलाई है। त्यही भएर म बालेन शाह प्लिज बिन्ती छ, हजुरले यो आन्दोलनलाई साथ दिनुहोस्, आइदिनुहोस्, स्ट्याटस लेखिदिनुहोस्। हजुरको एउटा स्ट्याटसले यो यिनीहरूलाई होइन केही गाह्रो पार्दैन होइन। रवि लामिछाने तपाईँ पनि साँच्चीकै देशको लागि माया गर्ने, हिजो भन्नुहुन्थ्यो नि त काङ्ग्रेस एमाले माओवादी लखेट्नुपर्छ, प्रचण्ड शेरी ओली भन्नुहुन्थ्यो, तपाईँ पनि आउनुहोस्, यहाँ आउनुहोस्, लखेटौँ सँगै, एक दिन लाग्दैन लखेट्नको लागि। ज्ञानेन्द्र साई विदेशमा कति दिन बसेर केही हुँदैन, अमेरिका बसेर आउनुहोस् यहाँ होइन, आउनुहोस्, हामी विद्रोहमा उठौँ, जनताहरू एक छन्, युवाहरू एक छन् भनेर भनौँ होइन। दुर्गा प्रसाई दाई तपाईँ पनि आउनुहोस् होइन, सुनेको त्यहाँ आउँदै हुनुहुन्छ भनेर होइन। त्यति मात्र नभएर जो जसले जो जो जाना हुनुहुन्छ यो स्वागत नेपालदेखि लिएर देशका सम्पूर्ण होइन, पटिन्द्रदेखि भूप सुरक्षाकर्मीदेखि लिएर महिला सङ्घदेखि लिएर किसान सङ्घदेखि लिएर मजदुर सङ्घदेखि लिएर सामाजिक सङ्घदेखि लिएर भूतपूर्व भन्न यो सुरक्षाकर्मीका श्रीमती सङ्घदेखि लिएर आज देशमा सबै पीडित छ होइन। आज देशका सुरक्षाकर्मीको 22,000 तलबले हुन्छ हुँदैन नि त। इमान्दार नेता, इमान्दार कर्मचारीहरू पीडित छन्, तपाईँ नै आउनुहोस्, जागिर छोडेर आउनुहोस्, भ्रष्टहरूलाई त्यहाँ पालन पोषण गरिन्छ गरिँदैन। डाक्टरहरू तपाईँहरू यो देशमा साँच्चीकै बस्न चाहनुहुन्छ भने एकचोटि आउनुहोस्, इन्जिनियरहरू आउनुहोस्, वकिलहरू आउनुहोस् होइन, सबैजना पत्रकारहरू पनि आउनुहोस्, एकचोटि देशका लागि भनौँ न पत्रकारिता गर्नुहोस्। यो देशमा सम्भावना अत्तम छ, चरम सम्भावना छ। यो देशमा यिनीहरूलाई लखेट्ने भने एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सकिन्छ। यो देशको जल, जङ्गल, जमिन, पानी, खानी सदुपयोग गरेर हरेक नेपालीलाई करोडपति एक वर्षभित्र बनाउन सक्ने औकात हाम्रो छ। सगरमाथाको देश हो, गौतम बुद्धको शिवको देश हो, होइन र? संसारमा एकचोटि टेके पवित्र भइन्छ भन्ने देश हो। गरिब छैन। 365वटा त संसारमा कहीँ नपाइने जडीबुटी पाइन्छ, नेपालमा कहीँ नपाउने केही छैन। पैसा किन चाहिन्छ?
तपाईँलाई एउटा
नेता भाग्दैछ।
सबै आउनुहोस्, आउनुहोस्, रोडमा आउनुहोस्।
सबैजना आइदिनु होला, समावेशी भइदिनु होला आन्दोलनमा, होइन? यो राष्ट्रव्यापी आन्दोलन हो, देश बनाउनकै लागि सबैजना आइदिनु होला।
तयार छौँ,
तयार छौँ, तयार छौँ।
छातीमा गोली खान तयार छौँ,
तयार छौँ, तयार छौँ।
छातीमा गोली खान तयार छौँ,
तयार छौँ, तयार छौँ।
देशका लागि मर्न तयार छौँ,
तयार छौँ, तयार छौँ।
देशका लागि मर्न तयार छौँ,
तयार छौँ, तयार छौँ।
भुटानी गिरिबन्धुलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
भुटानी गिरिबन्धुलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
युवा शक्ति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
युवा शक्ति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
युवा शक्ति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद। विद्युत प्राधिकरण डुबाउन बन्द गर, बन्द गर, बन्द गर। प्राधिकरण डुबाउने चलखेल बन्द गर, बन्द गर, बन्द गर। विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर, बन्द गर, बन्द गर। विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर, बन्द गर, बन्द गर। विद्युत प्राधिकरणको बक्यौता रकम असुल गर, असुल गर, असुल गर। विद्युत प्राधिकरणको बक्यौता रकम असुल गर, असुल गर, असुल गर। विद्युत प्राधिकरणको बक्यौता रकम असुल गर, असुल गर, असुल गर। व्यापारीलाई पाल्ने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। व्यापारीहरूको माफिया सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। व्यापारीहरूको माफिया सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। व्यापारीहरूको माफिया सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाही बन्द गर, बन्द गर, बन्द गर। तानाशाही बन्द गर, बन्द गर, बन्द गर। तानाशाही चल्दैन, चल्दैन, चल्दैन। तानाशाही चल्दैन, चल्दैन, चल्दैन। युवाहरूलाई लट्ठी हान्ने आदेश बन्द गर, बन्द गर, बन्द गर। युवाहरूलाई लट्ठी हान्ने आदेश बन्द गर, बन्द गर, बन्द गर। विद्युत बक्यौता रकम असुल गर, असुल गर, असुल गर। विद्युत बक्यौता रकम असुल गर, असुल गर, असुल गर। भ्रष्टाचारीहरूलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्टाचारीहरूलाई कारवाही गर, कारवाही गर, कारवाही गर। विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर, बन्द गर, बन्द गर। विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर, बन्द गर, बन्द गर। व्यापारीहरूलाई पाल्ने चलखेल बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा एकता जिन्दाबाद।